बस्न मन लागेन क्या,
किन हो त्यस्तो साह्रो?
नराम्रो टाइपको के भन्नाले बाटोमा बस्नै नआउने झमझम भन्ने खालको त्यो नराम्रो मान्छे मात्रै आउँछ जस्तो लाग्यो। अनि त्यहाँबाट छोडेँ त्यहाँ जान चाहिँ।
वाह क्या सीन है।
केटीहरू त उसमा पनि फ्री नै हो।
तपाईँहरूलाई त खतरा सुविधा रहेछ त, 1000 रुपियाँ जोगिनै रह त नि।
है, तिनीहरूको सबैको जोडी जोडी भयो है।
ए तपाईँको चाहिँ नभएर
अहिलेसम्म मन मिल्ने मान्छेसँग पो बस्ने हो र अनि बिना कारणको फाल्तु मान्छेसँग त अनि नाच्न नि झ्याउ लाग्छ। छानी छानी नै जाने हो।
दरार
पनि मेरो सुत्ने चाहिँ 10 बजीसम्मै हो, 9 10।
यो ओर्लिनु लुगा यस्तो छ नि।
तपाईँ कुर्सी पो ल्याइदिनु पर्ने।
चियर ल्याइदियो।
कुर्सी बिस्तारो झर्नु है, लड्नु होला फेरि।
अलिकति यति यति जानुपर्छ कि, यति 4-5 घर जानुपर्छ कि, 4-5 घर जानुपर्छ कि।
कति? ए यहाँ चाहिँ के हो, तपाईँ क्लब आउनु भयो कि?
क्लब आएको साथीहरू बस्ने भयो, म चाहिँ रुम जानु भयो कि।
ए किन हो र रमाइलो भएन है क्या हो?
होइन, रमाइलो भन्दा पनि मलाई बस्न मन लागेन क्या।
किन हो त्यस्तो साह्रो? पानी
खै किन बस्न मन लागेन?
हो र? कति बजी आउनु भयो र बेलुका?
हजुर,
हिजो कति बजी आउनु भयो र?
12 बजीतिर,
ए
12 बजीतिर आएको। अनि सबैजना बस्नुभयो, म चाहिँ मन लागेन कि, झ्याउ लाग्यो।
हजुर। ए किन हो र त्यस्तो साह्रो रमाइलो गर्ने बेलामा?
रमाइलो गरिसक्यो त, नाचिसक्यो, अब रुम जानु परेन, सुत्न परेन। भोलि
हो र? ए जब पनि गर्नुहुन्छ?
जब गर्छु नि फेन्सीमा, फेन्सीमा अनलाइन काम, डेलिभरी।
केमा गर्नुहुन्छ हौ जब? कता? ए डेलिभरी?
हजुर, भन्नाले अनलाइन हेर्छु कि हामी चाहिँ।
ओहो हजुर, भनेपछि नाच्नु पनि भइसक्यो त्यसो भए।
हजुर,
खतरा डान्स पनि गर्नुहुन्छ है क्या हो?
म नाच्नै आउँदैन, उफ्रिनु मात्रै।
आउँदैन हो? अनि घर चाहिँ कता, यतै हो तपाईँको?
होइन नि, मेरो घर त चितवन हो।
चितवन?
हजुर, तामाङ?
तामाङ हो कि क्या हो? तामाङ हो कि क्या हो चितवनको?
तामाङ जस्तो देख्नुहुन्छ?
खै
म तामाङ होइन नि।
छेत्री बाहुन?
हजुर, होइन, छेत्री बाहुन जस्तो देखिन्छ।
छेत्री बाहुन? खै हेरे छैन राम्ररी।
म होइन नि, छेत्री पनि होइन, बाहुन पनि होइन, तामाङ पनि होइन, म गुरुङ हो।
गुरुङ? त्यति भए त सकियो भने।
तर मान्छेहरूले जसरी मलाई तामाङ हो भनेर भन्नुहुन्छ।
होइन सोध यस्तो अब त्यतातिर त्यस्तै भेटिन्छ नि त प्रायः जसो, त्यो भएको भएर।
मान्छेहरू चाहिँ धेरै जसो मान्छे चाहिँ मलाई फेस हेरेर भोटे नि हो, तामाङ हो भनेर सोध्नुहुन्छ कि।
ए
अनि बोली फेरि नेवारको जस्तै हो भनेर भन्नुहुन्छ। हो, गुरुङ हो म चाहिँ।
नेवार गुरुङ पो हो तपाईँ? गुरुङनीहरू व्यापक भेटिन्छ त हौ आजभोलि, के भएको यो?
हजुर,
गुरुङनीहरू त व्यापक भेटिन्छ इनड्राइभमा, के भएको? अघि पनि एकजना भेटिगएको थियो।
खै जुर्या होला नि।
हो र? गुरुङनीहरू त साह्रो राम्रै हुन्छन् रे त नि।
खै मलाई राम्रो छैन क्यारे,
अब साँच्चीकै भनेको हो, गुरुङनीहरू त साह्रो राम्री हुन्छ त।
म त छैन ल,
मैले त सबलाई राम्री देख्छु गुरुङनीहरू, अहिलेदेखि भेटादेखि सबैलाई। अहिले भेटाउनु चाहिँ मैले धेरै भेटाइसकेको छु गुरुङनीहरू। सधैँ आउनुहुन्छ कि क्लब कहिले काहीँ आउनुहुन्छ?
सधैँ आउँदिनँ, कहिले कसो आउँछु।
ए यहीँ तल मात्रै आउनुहुन्छ, माथि जानुहुन्न ठमेलतिर?
ठमेलतिर जाँदिनँ, 10X जान्छु, अनि धेरै जस्तो प्लेटिनममा आइरहेको छु।
ए
अनि कहिले अस्ति न त्यो फायरमा जान्थेँ, पछि यस्तो बुझ्दै गयो त्यो नराम्रो जस्तो लाग्यो कि,
किन हो र त्यस्तो छ र त्यो?
त्यस्तो अलिकति नराम्रो टाइपको के भन्नाले बाटोमा बस्नै नआउने झमझम भन्ने खालको त्यो उसमा चाहिँ त्यस्तो वाला के
ए कसले जाम भन्ने फेरि?
मान्छेहरू त्यस्तो सोच्ने रहेछ भने क्या।
ए त्यो प्लाटिनम के अरे उसमा माथि फायरमा?
प्लेटिनमा बस्नेहरू जतिलाई क्या, अनि नराम्रो लाग्यो क्या त्यहाँ गएपछि नराम्रो। जस्तै प्लेटिनमा 10Xमा गयो भने त अनि त्यस्तोहरू हुँदैन नि त, त्यस्तो केही पनि भन्दैन नि त।
ए ए
त्यहाँ त धेरै नराम्रो मान्छेहरू मात्रै आउँछ जस्तो लाग्यो अनि त्यहाँबाट छोडेँ त्यहाँ जान चाहिँ। अनि हामी कहिले कसो रमाइलो गर्न आयो मन लाग्यो भने चाहिँ प्लेटिनमै आउँछौँ।
ए ए भनेपछि अनि
त्यो क्लब पनि हिँड्दैन कहिले कसो हो।
ए अनि एलओडीतिर चाहिँ जानुहुन्न?
यहाँ अहिलेसम्म गएको छैन।
हो र? वर्ल्डको अनि 50 स्थानमा पर्ने क्लब चाहिँ नजानु भएको त अनि?
होइन।
प्लाटिनममा चाहिँ फ्री इन्ट्री हो कि क्या हो?
हजुर,
प्लाटिनममा चाहिँ फ्री इन्ट्री हो कि क्या हो?
केटीहरू त उसमा पनि फ्री नै हो, एलओडीमा पनि।
हो र?
जेन्ट्सको चाहिँ यहाँ पनि लाग्छ, त्यहाँ पनि लाग्छ त, अनि केटीहरू चाहिँ फ्री हो, जहाँ पनि फ्री हो केटीहरू।
ए किन सुविधा?
हजुर,
त्यस तपाईँहरूलाई त खतरा सुविधा रहेछ त, 1000 रुपियाँ जोगिनै रह त नि।
केटीहरूलाई त सुविधै।
एलओडीमा त छिर्यो कि 1000 रुपियाँ हो, अनि 1000 रुपियाँ जोगिने रह।
जेन्ट्सहरूको त लाग्छ, यहाँ प्लेटिनम पनि लाग्छ, सबै ठाउँमा लाग्छ।
ए
अनि 10Xमा पनि लाग्छ।
ए ए
हाम्रो चाहिँ केटीहरू चाहिँ कहीँ लाग्दैन।
रमाइलो हुने रहेछ त त्यसो भए त तपाईँहरूलाई त। अहिलेसम्म कतिवटामा छिरिसक्नुभयो तपाईँ?
म त्यस्तो धेरैमा छिरेको छैन त्यो। म काठमाडौँ आएको 1 वर्ष भयो।
हजुर।
अनि प्लाटुनमा 3 चोटि आएँ, अनि 10Xमा 2 चोटि गएँ, अनि फायरमा 2 चोटि, अनि एउटा के भन्नु क्लबमा गएको थिएँ एकचोटि, त्यहाँबाट गएको छैन।
ए
एक हजुर
500 हो क्या हो? 500 हो क्या हो?
होइन
कतातिर भन्नु त?
हजुर खोइ त्यो एक्ज्याक्ट मलाई थाहा भएन कि कहाँ थाहा भएन हौ।
कतातिर भन्नु त? नर्सिङ चोकतिर हो?
त्यो त्यतिखेर हामी साथी साथी ट्याक्सीमा गएँ, बाटो साटो नै हेरेन,
ए ओम्नियामा हो कि?
खोइ म त्यो नामै थाहा छैन क्या।
ए
त्यति बेला क्लबमा जाने पनि होइन कि कहिले कसो रमाइलोको लागि जाने।
ए भनेपछि आज रमाइलो भएन तपाईँलाई त्यसो भए?
मलाई त आज त त्यस्तै आए जस्तो लाग्यो।
किन रमाइलो नभएर तपाईँलाई? कतिजना आउनुभयो र?
हामी गर्ल्सहरू 3जना आएको खास गरी, अनि दिदीको साथीहरू आउनुभएको थियो, अनि उहाँहरू जानुभयो।
हजुर। ए
म चाहिँ रुम बस भन्दै थिएँ, होइन म बस्दिनँ भनेर रुममा आएको।
ए धेरै साथी नभएर नरमाइलो भयो कि क्या हो?
त्यस्तो होइन, यस्तो हुन्छ कि रमाइलो गर्ने यस्तो भयो कि तिनीहरूको सबैको जोडी जोडी भयो है।
ए तपाईँको चाहिँ नभएर?
होइन यस्तो मेरो मलाई पनि उयो नाच्न त आएको मसँग, तर हुन्छ नि सबैलाई मनपर्छ भन्ने छैन नि त, मलाई मन परेन कुनै पनि।
अँ ए
अनि बस भन्दा नि अनि म बस्दिनँ भनेर आएको।
त्यस्तो पो भयो कुरा।
अहिले यस्तो मन मिल्ने मान्छेसँग पो बस्ने होला नि, बिना कारणको फाल्तु मान्छेसँग त अनि नाच्न नि झ्याउ लाग्छ क्या।
ए
अघिदेखि इन्जोय गरेको, अहिले के कस्तो मान्छे पर्छ कहिले
किन र?
मलाई
मान्छेको नि फोटो हेरी हेरी एक्सेप्ट गर्नुहुन्छ क्या हो?
म त मन नै लाग्दैन।
हो र? अनि मलाई चाहिँ कसरी एक्सेप्ट गर्नुभयो त तपाईँ?
मैले गरेँ होइन नि, मेरो साथीले गरे हो।
ए
इन्भाइट गरिदेऊ त, यहाँ खालि मान्छे नराम्रो मात्रै आयो भने त नि उसले गरे।
ए राम्रो छु।
मलाई नराम्रो बाइकमा मान्छे
राम्रो मान्छे मात्रै चाहिन्छ तपाईँलाई?
राम्रो भन्दा पनि त्यस्तो राम्रो चाहिँ होइन होइन।
हजुर।
अहिले यस्तो हुन्छ कि अलि
बुढो बुढो पऱ्यो क्या हो? म पनि बुढै हो त नि।
मैले त हेरेँ आएन त, मेरो साथीले गरिदिए।
हो र? ए किन हो र त्यस्तो बुढोहरूलाई चाहिँ हेप्नु हुँदैन हौ।
बुढो होइन त्यस्तो पनि भएन कि, अनि म नै परेन किन जानु त अनि आफ्नो चोइस गरेर जाने हो नि त।
ए छानी छानी हो क्या?
म छानी हो साँच्चै, म झुट बोल्दिनँ, म त छानी छानी नै जाने हो कहीँ।
दरार मार्गमा बसेर केटा नबोकेर केटी मात्रै बोके जस्तो भइगयो नि त्यो त अनि। छानी छानी।
कतिजनाको आएको थियो, मैले यसरी नै नगरेर बसेको थिएँ। अनि ठ्याक्कै बाहिर निस्केँ होइन, म भित्रै बसेर गरेको थिएँ कि, अनि बाहिर निस्केँ, अनि ल गरिदेऊ न त तिमीले भन्थेँ, अनि उसले अनि गरिदिइहाल्यो।
ए ए ए त्यसो भए म चाहिँ राम्रोमा परे जस्तो छ।
हजुर
म चाहिँ राम्रैमा परे जस्तो छ त्यसो भने।
खै मैले चुज गरेँ होइन, मैले हेरेँ होइन, उसले गरिदियो भनेर। अनि
ए
म त हजुरलाई देखेँ कि आयो खुट्टा दुखेर मर्न लाग्यो।
धेरै नाच्नु भयो जस्तो छ।
हिल स्यान्डल लगाएर नि त खुट्टा चल्यो।
ए बिजोक रमाइलो गर्नुभएछ। अनि अब भरे त कति बजीदेखि जब तपाईँको? 10 बजे?
11 बजीदेखि मेरो, म जान पनि सक्छु नजान पनि सक्छु।
ए ए कहाँ हो जब चाहिँ?
ए कुमारीपाटी।
ए प्रायः जसो कुमारीपाटी नै हुन्छ सबै यताको।
गएर धुर्लुक्कै सुत्यो।
सुत्या सुतेको हुनु होला नि फेरि उठ्दाखेरि त फेरि।
होइन म क्लब नआए पनि कहीँ नगए पनि मेरो सुत्ने चाहिँ 10 बजीसम्मै हो, 9-10 बजीसम्म।
ए बिहानको निन्द्रा लाग्छ त्यति बजीसम्म
मलाई त निन्द्रा त झन् बिहान पाखा लाग्छ।
हो?
बिहान राति चाहिँ 12-1 बजी, 12 12:30 बजे, 1 बजे, छिटो भने 11 बजी सुत्छु होइन, 11:30 बजे।
ए
अनि बिहानभरि सुत्छु, अनि खाना बनाउन भ्याए बनाएर खाएर जान्छु, नभए यहीँ त्यही होटेलमै किनेर खान्छु।
ए एक्लै बस्नुहुन्छ यहाँ?
नै म र मेरो साथी, साथी पनि त्यही छ त, अघि थियो त मसँगै, त्यो सबै गएको हो कि उता, म मात्रै रुममा आयो।
ए ए ए साथी चाहिँ अनि अहिले ढिलो आउनुहुने?
उनीहरू अहिले पछि आउँछ, अहिले आउँछ कि भोलि आउँछ।
ए अनि रुम चाहिँ अनि कसरी खोल्नुहुन्छ, खोलिदिनुहुन्छ?
हाम्रो घरबेटी जस्तो छैन नि।
ए
जा हो, यही उमेर रमाइलो गर्नुपर्छ।
आमा, घरबेटी नै कडा, घरबेटी नै कडा।
हामी झ्यामेर बस्छ नि त।
ए
अनि हामी जोसँग नि यस्तै, जस्तै अहिले म हजुरलाई चिन्दैन नि त, सबै कुरा खोलेर बोले नि त।
हजुर
हो त्यस्तै घरबेटी छ नि सबै कुरा खोलेर बोल्छ होइन।
हजुर हजुर
अनि हामी यहाँ जानु लाग्यो भनेर भन्छौँ कि पहिल्यै। अनि ए ल ल जा हो, यही उमेर हो रमाइलो गर्ने भनेर भन्नुहुन्छ क्या।
हजुर। ए घरबेटी पनि कडा पर्नु भएको त्यसो
राम्रै छ। म त घरबाट त थर्काउँछु, म झ्याउ चित्त बुझेन भने सोझ।
हो? कडा रमाइलो गर्नुहुँदो रहेछ त्यसो भने।
पुरा थर्काइदिन्छु घरमा।
हो र, घरबेटी थर्काउनु नि। डराउँछ होला हौ त्यसो भए त।
त्यस्तो डराउने चाहिँ होइन। अनि उहाँहरूले भन्दा चाहिँ मुख फर्काइदिन्छु, अनि जे हो त्यही बोलिदिन्छु कि म फेरि।
ए
अनि त्यही भएर अनि मैले बेला बेला ओ आन्टी मलाई त छुच्ची भन्नुहुन्छ होला है भनेर त भन्दैन, मलाई थाहा छ नि तिमी यस्तै हो भनेर भन्नुहुन्छ।
गुरुङनी छुच्चिरह भनेर गुरुङनी केटी।
मलाई गुरुङले पनि भन्नुहुन्न, खालि बिर्सेर के तामाङ नि भोटे नि भन्नुहुन्छ।
ए अब कता तपाईँको राइट लेफ्ट सिधा?
पहिला त्यो के यो गेटदेखि सिधै हिँड्नु मास्तिर अनि छिटो आइपुग्यो है, गफ गर्दा गर्दा आएकै थाहा भएन।
ए मासतिर हो। अनि ढिलो ल्याउनु पर्ने छ तपाईँलाई त 10:15 कुदाएर। ढिलो ल्यायो भने त ठिक पनि रहेछ।
यो के छ नि घर जस्तो यो।
यो पार्टी त्यसमा रोकिदिने?
होइन, यहाँदेखि सिधै हिँड्नु भने यता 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 यो साइडमा लेफ्ट।
ए नत्र म बाई यहीँ रोकिदिने कि भनेर भने।
यहाँबाट त त्यहाँ म हिँड्दै जानुपर्छ।
एक्सर्साइज हुन्छ नि।
झ्याउ लागेको बेला
बाटो बन्द छ त्यहाँ त,
ला मान्छेहरू उठिसकेको छ, हामी चाहिँ
मान्छे उठिहाल्छ नि अहिले।
ओ यो उहाँ बस्नुभयो हो, यहीँ रोकिदिनु।
ए यहीँ रोकिदिने? ल ठिक छ त्यसो भए। तपाईँलाई
A few moments later.
सधैँ जानुहुन्छ है क्या हो?
कहिलेकाहीँ।
ए रमाइलो हुन्छ?
के हुनु अब, सबैले जाउँ भन्छ, हस् भन्नु पर्यो।
ए कतिजना हुनुहुन्छ र तपाईँहरूको आज चाहिँ?
उता तिनजना गइसक्यो, हामी दुईजना।
ए टिमै पो हुनु त व्यापक व्यापक रमाइलो हुने रह त नि।
पाँचजना।
अनि कति बजे फर्किनुहुन्छ बिहान?
खै छिटै फर्किने नि।
ए
मार्छ
मार्छ? डर लागि लागि हिँड्नु त हुँदैन त नि।
छिटै फर्किने भने क्या, साथीको बर्थडे छ भने हिँडेको।
ए बर्थडे मनाउनुको लागि?
घरमा चाहिँ त्यस्तो भनेको क्या, ढाँटेको।
ए ए ढाँटेर पो हिँड्नुभएको? रमाइलो कडै हुन्छ होला नि त्यसो भए त। क्लबमा त रमाइलो धेरै हुन्छ होला नि।
ए झ्याउ लाग्छ झ्याङ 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 झ्याङ, त्यो कामै कस्तो थुन्छ मेरो त।
केले त्यो भित्रतिर त्यो गुम्सेर होला, डिजेहरू बज्छ होला नि त, त्यो भएर डिजेहरूले गर्दा होला।
अँ।
अनि डान्स चाहिँ कति गर्नुहुन्छ त नि?
मैले केही सुन्दिनँ हौ तपाईँ बोलेकै।
डान्स चाहिँ कति गर्नुहुन्छ भनेको?
हो।
क्लबमा डान्स चाहिँ गर्नुहुन्न भनेको?
अँ।
गर्नुहुन्न?
म त गर्दिनँ।
रमाइलो भएन नि त्यसो भने त नि।
साथीहरूले तान्छ, दिमाग खराब।
हो?
बिहान कसरी नाच्नु, यता ठेलाठेल उता ठेलाठेल, मान्छे झगडा मात्रै हुन्छ नाच्नु।
हजुर? ए भित्र त हुँदैन होला झगडा। भित्र झगडा भयो भने त तानेर बाउन्सरले फ्यालिदिइहाल्छ नि।
त्यस्तो बाउन्सर कुटाइ खाने बाउन्सरहरू हुन्छ।
कुटाइ खाने? किन र कुटाइ खाने फेरि?
उहिले नै एकचोटि गएको थियो त्यहाँनिर, कत्रो झगडा भएको थियो है, सिसाले हाना हान।
ए
अनि छेक्दाखेरि बाउन्सरहरूको फेस त यत्रो यत्रो सुन्निरहेछ, छक्क परेर। अब उनीहरू पनि त मान्छे हो बिचरा,
अँ
आकस्मिक घटना घटेपछि के गर्नु सक्छ। मेरो साथी
ऊ पछाडि आउँदै हुनुहुन्छ भनेपछि साथी साथी मिलेर रमाइलो गर्नुहुने भयो।
ऊ गइसक्यो, छिटो हिँड्नु।
किन र?
मलाई छोडेर गयो, मलाई छोडेर गइसक्यो मेरो साथी।
हजुर? ए एकै ठाउँ पुग्ने त हो नि, पर्खिँदै गर्छ नि। धेरै स्पिड पनि चलाउनु हुँदैन क्या राति, सबै स्पिड हिँडिरहेको हुन्छ, ब्लाट्टै छुन्छ कहिलेकाहीँ त।
अनि घरै यहाँ हो तपाईँको? घरै यता हो कि
होइन, यता त मामा घर हो, मेरो घर धरान हो, पूर्व
कता हो घर चाहिँ? ए यता मामा धरान, राई लिम्बू।
लिम्बू।
लिम्बुनीहरू त कडा हुन्छ अरे भन्दा
राईहरू चाहिँ कडा हुन्छ होला, लिम्बूहरू अलिक सोझै हुन्छ।
होइन लिम्बुनी हो र?
रिस भनेको त मतलीको सबैको एउटै त हो।
होइन
छेत्री बाहुनले त काट्छ मान्छे, छेत्री बाहुनले त अहिलेको जमाना मान्छे काट्छ।
कसले? त्यो त हो। भनेपछि तपाईँ लिम्बू,
तपाईँ चाहिँ इन्टरभ्यू त डरै लिनुभयो त।
म त सुनुवार हो, सुनुवार हो म।
राई हो, त्यही भएर लिम्बूलाई कडा भनेको।
हजुर।
राई जति चाहिँ अलिक हुँदैन है, राईहरू जति चाहिँ अलिक धेरै रिस हुँदैन।
लिम्बू भन्दा नि हजुर।
रिस हुन्छ मतली सबै एउटैको, तर अलिक कडा नै हुन्छ क्या राईहरू।
खै म त लिम्बुनी केटीहरूको
म सङ्गत गरेको डर लाग्छ मलाई राईहरूसँग।
झन् कडा लाग्छ मलाई।
लिम्बूहरू चाहिँ लाटा मूर्ख हुन्छ, अलिक
हजुर
लाटो लाटो हुन्छ, मूर्ख हुन्छ अरे भन्छ
को चाहिँ लिम्बू चाहिँ?
लिम्बुनीहरू।
ए अँ त्यही त नि।
राईनीहरू बाठी बेचेर खान्छ नि, राईनी बिहे गर्नु।
अनि राईनी बिहे गर्नु? म त लिम्बुनी गर्नु भनेको लिम्बुनी गर्नु मिल्दैन र?
लिम्बुनीहरू बिचरा के गर्नु त्यो।
कस्तो बिचरा। मलाई त लिम्बुनीहरू पो मनपर्छ हौ, पाँच थरतिरको।
कहाँको हजुर चाहिँ कहाँको?
पाँच थरतिरको। म
पाँच थरको चाहिँ कसरी मन पर्यो?
त्यतातिरको कसरी?
इन्ड्राइभमा त भेटेँ क्या,
हजुर
इन्ड्राइभमा भेट्नुभयो क्या?
इन्ड्राइभमा अँ भेटिरहेको थिएँ मैले भेट्न त।
के पाँच थर जानुभयो घुम्नु?
पाँच थर गएको चाहिँ छैन, तर भेट्न चाहिँ भेटेको छु मैले टन्नै मान्छेहरू इन्ड्राइभ गर्दाखेरि।
ए
त्यही भएर पो लिम्बुनीहरू बिहे गर्नु भनेको फेरि नगर्नु भन्नुहुन्छ तपाईँ,
म त बिहे नगर्ने,
किन हो?
मलाई बिहे गर्नु मन लाग्दैन।
होइन होला,
हो,
लिम्बुनीहरू त झन् खतरा राम्री भएर खतरा अनि धेरै लभ पर्छ अरे भन्ने मैले सुनेको थिएँ मैले। लिम्बुनीहरूले त्यसो भन्छ त नि,
मान्छेको आफ्नो आफ्नो हेबिट हुन्छ, त कास्टले गर्दैन क्या, त्यो आफ्नो कास्टले केही पनि गर्दैन क्या।
हो र? होइन मैले देखेको चाहिँ
मान्छेको आफ्नो हेबिट चरित्र हुन्छ क्या।
लिम्बुनीहरू राम्री राम्री नै भेटाएको छु क्या चाहिँ।
अब जातहरूमा कोही राम्रो कोही नराम्रो हुन्छ नि।
अँ त्यो पनि हो।
अनि हिरोनीहरू पनि छेत्री बाहुन हो नि, अरू छेत्री बाहुनहरू कस्तो नराम्रो हुन्छ, हिरोनीहरू त राम्रै छ त।
उनीहरूको अब न
सबै जातको त्यस्तै हो, कोही राम्रो कोही नराम्रो हुन्छ। यता बाटो बिग्रेको होला, यताबाट हेर्नु त।
के हो बाटो बन्द हो क्या हो?
ए बनाइसकेछ
छैन होला, उति त हो नि, तर छिरेन।
यताबाट हेर्नु।
भनेपछि त तपाईँलाई यता
यो लाउरेहरूले केही भन्दैन। यता हेर्नु न, यता यता बाटो बन्द छ।
ए होइन त्यहाँ बाइक यस्तो छिरिरहेको थियो क्या, अनि त्यहाँ छिरिरहेको छ कि भन्ने कुरो भन्नु पऱ्यो नि त। त्यहाँ बसेर भन्दैन भने चुप्प लाएर बस्छ,
चाँडै हुन्छ है तिनीहरू। त्यहाँ देखेन अरे, अब आफ्नै धुनमा थियो नि त हामी,
त्यहाँ गइरहेको देखेपछि छिर्छ भन्ने कुरा।
तिनीहरूले नि भन्न सक्थ्यो नि है।
चुप्प लाएर बसेको छ बुढाहरू।
एक दिन मरेर जानु छ, ठुलो मात्रै हुन्छ सब,
ए सन्की हुन्छ नि सन्की यिनीहरू।
बाँचेर के के नै।
यताबाट पुग्छ होइन? तपाईँलाई त यता कुना कुना थाहा छ कि क्या हो?
हामी अस्ति आइरहेको छौँ नि यताबाट, यति चाहिँ थाहा छ, उता उता त थाहा छैन नि।
ए कलब 500 त थाहा।
भाइबरमा चाहिँ दिदीहरू हो नि त, अनि आइरहेको छु।
ए ल ट्याक्कै अब यतापट्टि
मेरो साथी त आइसक्यो, फोन गर्दैछु। यही रोक्नु, यही
यहीँ हो, यहीँ हो जानुपर्ने। ल
यो ओर्लिनु लुगा यस्तो छ,
तपाईँ कुर्सी पो ल्याइदिनु पर्ने कुर्सी।
चियर चाहियो, चियर ल्याइदिनु।